नमस्कार साथीहरू, के तपाईलाई इङ्ग्लिस बोल्न गाह्रो लाग्छ? आजको भिडियोमा हामी Nepali to English daily use sentence सिक्नेछौँ, जसले तपाईको इङ्ग्लिस बोल्ने कन्फिडेन्स बढाउनेछ। यो भिडियो बिगिनरदेखि सबैका लागि युजफुल छ। अन्त्यसम्म हेर्नुहोस्, तपाई धेरै नयाँ सेन्टेन्सहरू सिक्नुहुनेछ। अब हामी यो भिडियोलाई सुरु गरौँ। आफ्नो दिमाग प्रयोग गर्नुहोस् अथवा आफ्नो दिमाग प्रयोग गर भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने? Use your brain. Use your brain. आफ्नो दिमाग प्रयोग गर। मूर्ख नहुनुहोस्। मूर्ख नहुनुहोस् अथवा मूर्ख नहौ भन्नु पर्यो भने do not be silly. Do not be silly. मूर्ख नहुनुहोस्। केही फरक पर्दैन। केही फरक पर्दैन। Never mind. Never mind. केही फरक पर्दैन। Never mind. ठ्याक्कै उस्तै। ठ्याक्कै उस्तै अथवा सेम सेम भन्नु पर्यो भने exactly the same. Exactly the same. ठ्याक्कै उस्तै। प्रयास जारी राख्नुहोस्। प्रयास जारी राख्नुहोस्। Keep trying. Keep trying. प्रयास जारी राख्नुहोस्। फेरि एक पटक। फेरि एक पटक भन्नु पर्यो भने हामीले कसरी भन्ने? Once more. Once more. फेरि एक पटक। ढिलाइ नगर्नुहोस् अथवा ढिलो नगर्नुहोस्। ढिलो नगर्नुहोस्। Do not delay. Do not delay. ढिलाइ नगर्नुहोस्। पहिलो नजरमा। पहिलो नजरमा। At first sight. At first sight. पहिलो नजरमा। चाँडै भेटौँला। चाँडै भेटौँला भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने? See you soon. See you soon. चाँडै भेटौँला। फेरि भेटौँला। फेरि भेटौँला। See you again. See you again. फेरि भेटौँला। See you again. आफ्नो मनको कुरा गर्नुहोस्। आफ्नो मनको कुरा गर्नुहोस्। Speak your mind. Speak your mind. आफ्नो मनको कुरा गर्नुहोस्। Speak your mind. आफ्नो मनको कुरा गर्नुहोस्। यसलाई आफ्नो तरिकाले गर। यसलाई आफ्नो तरिकाले गर अथवा गर्नुहोस् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने? Do it your way. Do it your way. यसलाई आफ्नो तरिकाले गर्नुहोस्। पर्याप्तभन्दा बढी। पर्याप्तभन्दा बढी। More than enough. More than enough. पर्याप्तभन्दा बढी। More than enough. More than enough. पर्याप्तभन्दा बढी। पानी ल्याऊ। पानी ल्याऊ अथवा पानी ल्याउनुहोस् भन्नु पर्यो भने हामीले कसरी भन्ने? Bring water. Bring water. पानी ल्याऊ। मलाई चिया देऊ। मलाई चिया देऊ। Give me tea. Give me tea. मलाई चिया देऊ। Give me tea. खाना तयार छ। खाना तयार छ। Food is ready. Food is ready. खाना तयार छ। आफ्नो खाना खाऊ। आफ्नो खाना खाऊ। Eat your food. Eat your food. आफ्नो खाना खाऊ। हात धोऊ। हात धोऊ। Wash your hands. Wash your hands. हात धोऊ। तरकारी काट। तरकारी काट। Cut vegetables. Cut vegetables. तरकारी काट। चिया बनाऊ अथवा कफी बनाऊ। कफी बनाऊ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने? Make coffee. Make coffee. Coffee बनाऊ। चिया बनाऊ। चिया बनाऊ भन्नु पर्यो हामीले। चिया बनाऊ भन्नु पर्यो भने हामीले कसरी भन्ने? Make tea. Make tea. चिया बनाऊ। फ्रिज खोल।
फ्रिज खोल। Open the fridge. Open the fridge. Fridge खोल। यसलाई बन्द गर। यसलाई बन्द गर। Close it. Close it. यसलाई बन्द गर। Close it. Table सफा गर। टेबल सफा गर। Clean the table. Clean the table. Table सफा गर। सुत अथवा सुत्नुहोस्। सुत अथवा सुत्नुहोस् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने? Go to sleep. Go to sleep. सुत। छिटो गर। छिटो गर। Hurry up. Hurry up. छिटो गर। Hurry up. तयार हौ। तयार हौ अथवा तयार हुनुहोस्। Get ready. Get ready. तयार हुनुहोस्। लुगा लगाऊ। लुगा लगाऊ। Wear clothes. Wear clothes. लुगा लगाऊ। Wear clothes. नुहाऊ अथवा नुहाउनुहोस् भन्नु पर्यो। नुहाऊ अथवा नुहाउनुहोस् भन्नु पर्यो भने हामीले कसरी भन्ने अङ्ग्रेजीमा? Take a bath. Take a bath. नुहाउनुहोस्। कपाल कोर। कपाल core. Comb your hair. Comb your hair. कपाल कोर। बत्ती बाल। बत्ती बाल। Turn on the light. Turn on the light. बत्ती बाल। Turn on the light. के तिमीले खायौ? के तिमीले खायौ? Did you eat? Did you eat? के तिमीले खायौ? Did you eat? मानौ कि भन्नु पर्यो हामीले। मानौ कि। Suppose that. Suppose that. मानौ कि। त्यसैले के? त्यसैले के? So what? So what? त्यसैले के? So what? यति धेरै। यति धेरै। This much. This much. यति धेरै। This much. भए पनि। भए पनि। Even if. Even if. भए पनि भन्नु पर्यो भने हामीले इभन if भन्नुपर्छ। Even if. अन्य प्रकारले अथवा अन्यथा भन्नु पर्यो। अन्य प्रकारले अथवा अन्यथा भन्नु पर्यो भने अदरवाइज। अदरवाइज। अन्यथा। अदरवाइज। मेरो इच्छा। मेरो इच्छा। My will. My will. मेरो इच्छा। My will. भगवान जान्नुहुन्छ। भगवान जान्नुहुन्छ। God knows. God knows. भगवान जान्नुहुन्छ। God knows. किन छैन? किन छैन? Why not? Why not? किन होइन अथवा किन छैन? Why not? मेरो रोजाइ। मेरो रोजाइ। My choice. My choice. मेरो रोजाइ। अर्को पटक। अर्को पटक। Next time. Next time. अर्को पटक। Next time. अर्को पटक। यदि तपाईँले यस्तो इङ्ग्लिस सिक्ने भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा अझ राम्रो सेन्टेन्सहरू लिएर आउनेछु।